अलि माथि गराउँछ।
यो देखाइदिनु साथी।
क्लियरली आमामा। यो हो कि प्याक भनेको त आमा हाम्रो डल्ले भाइ।
यो सेट खायो नि त के हो के हो भयो। यो सेट जित्छ।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
हेलो नमस्ते and welcome back to my YouTube channel. म सुमित सुनार सबैजनालाई स्वागत गर्दछु। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ। हामी पनि एकदम सन्चै आरामै छौँ guys. Hello good morning है गाइज, गुड मर्निङ सबैजनालाई।
Hello ल खेल्न हिँड्ने
ल गाइज हामी चाहिँ हिँड्यौँ, जाम जाम सक्क यसो भिडियो सुरु गर्छु भनेर। अनि हिजोको खेल हामी जितिसकेका छौँ। आज कबड्डी र भलिबल हुन बाँकी छ। अनि यो के हुन्छ रिजल्ट हेरौँ। हामी सुलडाँडातिर कता हिँड्नुभयो? ए अनि त्यही हो, आज खेल के कस्तो हुन्छ हेर्न बाँकी नै छ गाइस। सो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। हिजोको भिडियो अति नै लामो भयो होला होइन, सबै खेलहरू यताउति मिलाएर देखाउँदाखेरि अब के के भयो, केही कुराहरू छुटेको भए त्यसको लागि माफी माग्न चाहन्छु गाइस। I hope सबैजनाले इन्जोय गर्नुहुनेछ, त्यो भिडियो पनि माया देखाइदिनु हुनेछ भन्ने आशा छ र आजको भिडियोलाई पनि माया देखाइदिनु हुनेछ भन्ने धेरै धेरै आशा राखेको छु गाइस। र अहिले चाहिँ हामी स्कुलबाट फर्किँदाखेरि आएर बस्ने डाँडानिर आएको छौँ। गाइजहरू छन्, सट्ट देख्न सक्नुहुन्छ गाइस। अहिले चाहिँ हामी मौरीभिर भन्छ है, यहाँ माथिकोलाई चाहिँ राले भन्छ, ऊ त्यहाँदेखि तल चाहिँ मौरीभिर भन्छ यो। अनि लपु भाइ हिजो के भयो रे? फोर्थ भयो। अस्ति न ट्रेनिङ गर्दाखेरि थर्ड भइस अनि फोर्थ भइस।
सेकेन्ड भएको के सेकेन्ड दिँदाखेरि
किन अन्त नि यस्तो यार बाबु यार, लम्राक लम्राकका थियो र मान्छे।
सबै डल्लो भयो नि, उमेर खाएको खतरा गर्ने
सेकेन्डमा गएर
हो र?
मन त हाइट।
लप्पु भाइलाई यार गाह्रो परेछ नि त हिजो है, खुट्टा दुखेछ आज।
हल्का हल्का दुखेछ।
अनि आज त अनि फोर्थ भएकोलाई त लगाउन रे त अनि तल।
ए जाने
केमा जान्छस् त नि तँलाई बसमा लग्न लगेन भने
लाग्छ क्या।
ढुक्क
ढुक्क
फिक्स
फिक्स
फिक्स रे ल ल ल जाऊँ ल। अनि अरू के भन्न चाहन्छु यता हेरेर भन्न, तेरो साथीहरूले तँलाई भिडियो हेर्छन् अनि साथीहरूलाई केही मेसेज गरिदिनु त।
भए
दिनु त केटाहरूलाई।
भए दिन्न।
ल केटा हेर हाँस रमाइलो गर भन्दैन।
ल केटा हेर हाँस रमाइलो गर, दुई दिनको जिन्दगी
के छ र मरिलानु होइन, खाने भातै हो जाने घाटै हो।
के छ र अनि
दिलीपको डायलग हो फेरि। ल लाग्यो है, केही दुई चार शब्द दिन चाहन्छौ कि आजको बारेमा?
दुई दिनको जिन्दगीमा रमाइलोसँग बाँचौँ।
त्यही हो तिम्रो साथीको फेरि के हो?
भयो मलाई सब भयो भनिदिइसक्यौँ हामीले।
त्यही सीमित भइसक्यो। ल ल ल ल ल ल गाइस लाग्यौँ हामी पनि रमाइलो गर्दै जानेवाला छौँ। भाइ के छ के छ त आज एक दुई शब्द दिइदेऊ नि त।
आजको लागि खै केही छैन शब्द। हाम्रो कबड्डी भएछन् अगाडि।
सब भइसक्यो यहाँ, तेरो मात्र बाँकी छ अब यहाँ दिनु।
ए, मलाई त ठिक छ। लप्सना नलाग्ने रे आज।
यसले चाहिँ त भने यार अघि नै भने के अरे पत्ताकै छैन।
हो र लप्सन सिभिल ड्रेसको लागि नलाग्ने रे।
सिभिल ड्रेसको लागि होइन, आया सिभिल ड्रेसको लागि होइन, यो चाहिँ यो फोर्थ भएको नि त हिजो, अनि फोर्थ भएकोलाई नलाग्ने रे क्या, जाने हो भन्छ। ल गाइस अहिले चाहिँ हामी फाइनली सुलडाँडा आइसकेका छौँ होइन। अब कबड्डीको हाम्रो केटाहरूको गेम छ कबड्डी। कबड्डी खेल के कस्तो हुन्छ तपाईँहरूलाई देखाउने छु। अब केटाहरूलाई चाहिँ हुटिङ हान्न पर्ने छ, बवाल हुनु पऱ्यो नि त। त्यसो बाबु ठिक छ गरे अनि हामीलाई केटाहरूलाई जोसाउन आएको होइन, हो कि हो।
एकदम जाति छ दाइ। अनि
ल कबड्डी भइरह अब हाम्रो केटाहरूको सबैलाई एकैचोटि यहीँबाटै केटा हाइहाल्थ्यो नि त। ल है गाइस, अब आइपुग्यो। अब हाम्रो केटाहरू कबड्डी हुन्छ, त्यो कबड्डी कस्तो खेल्छन् केटाहरू म देखाउनेछु तपाईँहरूलाई एकछिनमा। ल है गाइस, अब चाहिँ हाम्रो केटाहरूको गेम सुरु हुँदैछ। केटाहरू तातिँदैछन्, जस वार्मअप गर्दैछन्, वार्मअप गर्दै थिए केही अगाडि। यो चाहिँ भीम पोखराको टिम है गाइस, भीम पोखराको टिम कबड्डीको। अनि यता चाहिँ हाम्रो अमर माविको हेर्न सक्नुहुन्छ गाइस। अब गेम सुरु हुनेवाला छ। अब यता म गइनँ भलिबलतिर, म गइनँ एकछिन है। क्याप्टेन ल अब चाहिँ घम्सा घम्सी हुनेवाला छ है गाइस।
यसपछिको खेल धिमी गरिना मावि काला र
एक पोइन्ट गयो यार। बाबु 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 बाबु,
10 number 10
change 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 change.
Change लान्दै बाबु। Bonus point Kirito.
चरप्प चरप्प उठाइ केटा, चरप्प उठाइ। Wow wow wow, nice nice guys nice. बबाल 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 है बबाल। रिटर्न अब फेरि जादु देखाइदेऊ।
रिटर्न जादु जादु ज्यानचेन रिटर्न बोस रिटर्न
जादु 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 जादु।
रिटर्न रिटर्न।
बोर्डिङमा आउने पहिला बाहिर आएर अमर आएर अमर आएर पहिला बोर्डिङको हो।
केटा डिफेन्स
अब 10 11बाट त यता
ठोक केटा ठोक।
अमर
4 नम्बरले ज्ञान खतरा हो
बाबु। गुड गुड गुड, अझै अझै अझै, good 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 good,
अझै they Babu they.
Nice nice nice.
Babu
छोप छोप छोप, नाइस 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 नाइस।
Nice defence.
ल ल ल केटाहरूले भर त गेमै चेन्ज हानिदिइसक्यो यार। Good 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 good
good Babu good
छोयो यार, छोएछ छोएछ छोएन र।
नाइस बाबु। अमर अमर
करप झ्याप करप झ्याप,
ठोक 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 ठोक,
च्याप्पै च्याप्पै है। ठिक छ। खतरा खतरा केटा ल भाइहरू ताते छन् है, ताते छन् भाइहरू, कडा ताते छन्। केटीहरू मात्रै छन्। ल ल return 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 return. Nice nice
खेला केटा फ्रेन्डसिप केटाहरूले स्पोर्टम्यानसिप देखाइरहन् होइन।
मजा आइरह यार। ल है, ल ल बढाइछ केटाहरूले कडा हान्थ्यो यार, कडा हान्थ्यो यार।
लगाइ जित्यो है। है स्पोन्सरसिप हो कि के हो?
ल बाबा ल ल हान हान हान, त्यत्तिकै त हान्नु पऱ्यो नि केटाहरू बबाल हान्यो। ए ल ल हाम्रो केटाहरूले जिते। अब चाहिँ भलिबलको एकछिन पछाडि हुन्छ होला हाम्रो केटाहरूको। ठिक छ मेरो भाइ, त्यस पछाडि अनि देखाउने छु है त गाइस तपाईँहरूलाई।
जनकल्याण हो।
यति बेला टाइम आउट सकिएपछि पुनः सञ्चालन र लगातार धारामावि तङ्ग्रामलाई धारामावि तङ्ग्रामको अङ्क 11 रहेको छ भने धिमी करिना मावि 5, 11-5। धिमी करिना मावि पनि बाँकी रहेको पर्ने अवस्था देखिएको छ। र पहिलो सेट पनि धारामावि तङ्ग्रामले आफ्नो पल्टमा गरिसके।
धारामावि छौ हामी अरू केटाहरू।
यति बेला धारामावि तङ्ग्रामको अङ्क 20 रहेको छ भने धिमी करिना मावि 15, 20-15। पूर्ण अङ्क धारामावि तङ्ग्राम, धारामावि तङ्ग्रामको अङ्क 21 रहेको छ भने धिमी करिना मावि 15, 21-15।
सानो भइ नै रहेछ यार लिब्रेमा है। अब हाम्रो नवीन भाइ चाहिँ रनिङको लागि तयारी गरिसकेको छन् होइन नवीन भाइ?
एक्साइट एकदम।
जोसमा हौ,
ए जोसमा के हुन्छ भन्ने।
फर्स्ट हानिदिनुपर्छ है आज फेरि। हिजो कतिवटा फर्स्ट ल्यायो अरे? दुईवटा होइन?
यो दुइटा होइन, एउटै 100मा।
एउटा हो। आज
आज नि 100मा हानिन्छ कि भनेको के अरे, हेरौँ।
हानिन्छ हानिन्छ ल है।
हानिन्छ हानिन्छ हानिन्छ।
नवीन भाइले कडै तयारी हानिरहेछन्। अब हाम्रो गेम पनि हुन्छ, जानुपर्छ सो।
भोलि खाजा खानु जानु।
अब खाजा खाएर अनि त्यसपछि जानुपर्छ। नवीन भाइलाई छुट्टीमा है, हामी जाऊँ खाजा खान जाऊँ।
हिजो नि निस्केको थिएन, हिजो।
अनि देखाउनु पऱ्यो क्या।
कडा रहेछ यार।
ओ बाबु यहाँ आउन, यहाँ आउन, यहाँ ओ अलि माथि गराउ त क्लियरली।
यो देखान नरान्ता साला।
आमामा यो हो कि प्याक भनेको त। आमा हाम्रो डल्ले भाइ है, त्यही भएर सर्ट पावर हान्छन् क्या यिनले। केटाहरू रेडी हुँदैछन् है हाम्रो केटाहरू। ल भाइहरू ल छिटो छिटो गर त केटा। खै उस रोशनलाई फोन हान भनेको यार, छिटो। ल अब केटाहरू रेडी हुँदैछन्। अब केटाहरू रेडी भएपछि अनि गेमतिर लाग्नुपर्छ। भिडियो खिच्ने त अब हाम्रो लप्पु भाइले त होला नि होइन? राम्रो खिचेछ है बाबु।
ल हिजो पनि हिजो त एक्लै फेरि यही केटीले खुच्चाको खुच्चा गर्छ, कराएको गरेको गर्छ, अल्छी लाग्ने।
जनकल्याण 1, भीमसेन मावि 0, 1-0।
एक सेट एउटा सेट यो फाइनल लगा लगायो।
फाइनल होला यो। एक लगायो।
निकै मिठो प्लेसको प्रयासमा हुनुहुन्थ्यो भीमसेन माविका खेलाडी तर बल निकै मिठो प्रहार भीमसेन माविबाट। अङ्क भीमसेनलाई, भीमसेनको 1, जनकल्याणको 2, 1-2।
सकेन, बल आउन सकेन। अङ्क भीमसेनलाई। जनकल्याणबाट बल जान सकेन, त्यसको सोझो फाइदा भीमसेनलाई। भीमसेनको अङ्क 3 रहेको छ भने जनकल्याणको अङ्क 2, 3-2।
हिजोको ब्लगमा नि आयो।
उताको फेरि उताको
ओहो
जसले जित्छ त्यो हो क्या हामीले।
निकै निकै स्पाइक थियो तर बल निर्धारित बाहिर। अङ्क
तिर जान्छु मुख ठोकिन जान्छ अनि हातमा ट्याक्क
राम्रो मौका हुन सक्छ भीमसेनको लागि। नराम्रो सर्भिस हुन सकेन, फेरि अर्को मौका। निकै निकै प्लेस भीमसेनबाट। अङ्क भीमसेन माविलाई, भीमसेन माविको 12, जनकल्याणको 9, 12-9।
2 hours later.
Lakshmi मावि धम्जाको अङ्क 6 रहेको छ भने अमर माविको 3, 6-3। 4, 8-4।
लक्ष्मी मावि धम्जा बोनस पोइन्ट। यति बेला धम्जा 20-22। निकै निकै स्पाइक गर्दै नम्बर यति बेला 23 छ भने अमर मावि 23 छ भने लक्ष्मी मावि 21, 23-21। स्पाइकबाट यति बेला लक्ष्मी मावि धम्जा 22 छ भने अमर मावि 23, 22-23। 22मा एक अङ्क जोड्दै 23 पुर्याउन सफल लक्ष्मी मावि धम्जा भने अमर मावि बिउ 23-23 बराबर। सर्भिसमा लक्ष्मी मावि धम्जा अझै अङ्क जोड्दै उत्कृष्ट बचाउ, प्रयास अवसर हुन सक्छ। यति बेला सुनौलो अङ्क जोडेको कोसिस गर्दैछ। स्पाइकबाट अङ्क जोड्दै लक्ष्मी मावि धम्जा। राम्रो रिसिभ, राम्रो सेटअप, स्पाइक प्लेसिङ, निकै जादुमय प्लेसिङ गर्दै लक्ष्मी मावि धम्जाले पनि बराबरीमा ल्याउन सफल। नम्बर 24 बराबर। यो अङ्क थप्न पुगेको छ। मौका हुन सक्छ लक्ष्मी मावि धम्जा। राम्रो प्लेसिङ तर उत्कृष्ट बचाउ। त्यस्तै अझै बल 50-50 छ। मौका हुन सक्छ अमर मावि बिउलाई। मौका अझै पनि बल आउँदैछ। यो र्याली अझै उत्कृष्ट प्लेसिङ, अझै बल
अमर माविलाई बराबरमा ल्याउने मौका हुन सक्छ। अमर मावि पुनः मौका लक्ष्मी मावि, सायद यो अवसर मौका पुनः लक्ष्मी मावि, पुनः मौका अमर मावि। वाह, उत्कृष्ट डिफेन्स नमुना सुनौलो अङ्क जोडेको छ यति बेला। 25 यो खेल 27मा 25 बराबर। र हाई जम्प प्रतियोगितामा भाग लिएका सम्पूर्ण खेलाडीहरूलाई कृपया हाम्रो कोर्ट मैदानको छेउ साइडतिर गइदिनु होला म आग्रह गर्न चाहन्छु। Long jump sorry high jump प्रतियोगितामा भाग लिनुभएका खेलाडीहरूलाई 25को विरुद्ध 27 लिएर यो पहिलो सेट सङ्घर्षपूर्ण सेट निकालेको छ यति बेला लक्ष्मी मावि धम्जाले भने अमर मावि बिउले कुनै पनि सेट हात पार्न सफल भएको छैन। प्रयास त मिठो थियो तर बल पड्न सकेन। यति बेला भने खाता खोलेको छ। दोस्रो सेटको पहिलो अङ्क अमर माविलाई, नम्बर 1-2। उत्कृष्ट ब्लकिङ, उत्कृष्ट डिफेन्स, उत्कृष्ट बचाउ, मौका अमर मावि झुर्किन पुग्नुभयो, जसको फाइदा जान्छ लक्ष्मी मावि धम्जालाई। 3-1। शक्तिशाली जोरदार किल स्पाइक सँगै अङ्क जोडेको छ अमर। करिश्मा बायाँ हाते स्पाइकरबाट उत्कृष्ट स्पाइक, नम्बर 5-2। लक्ष्मी मावि धम्जा 5 छ भने अमर मावि बिउ 2, 5-2। यति बेला 3 नम्बरको अग्रता। उत्कृष्ट स्पाइक थियो तर उत्कृष्ट बचाउ। फेरि पुनः मौका अमर मावि बिउलाई, निकै सशक्त जोरदार स्पाइक, अङ्क 3-5। र हामीले सम्बन्धित विद्यालयलाई हामीले हाजिरी फर्म दिएका थियौँ र कृपया हाम्रो अफिसियल डेस्कमा बुझाइदिनको लागि आग्रह गर्न चाहन्छौँ। सम्बन्धित विद्यालयका पर तथा शिक्षक प्रतिनिधिहरूलाई हामीले तपाईँलाई हाजिरी फर्म तपाईँको उपस्थित। त्यस्तो बचाऊ अझै पनि मौका,
लङ
शक्तिशाली किल स्पाइक, 14 बराबर, अमर मावि 14, लक्ष्मी मावि 14। र अमर मावि यो
आज एउटालाई त नमिठो ताने जर्सी त चिरानी।
सशक्त अमर मावि मौका अझै पनि बल नम्बर 15लाई उत्कृष्ट स्पाइकसँगै अङ्क जोडेको छ। स्पाइकबाट नम्बर 20-19।
यो सेट खायो नि त के हो के हो होइन, यो सेट जित्छ।
उत्कृष्ट डिफेन्स, अझै पनि बल हावामा छ, अझै पनि बल नियन्त्रणमै, मौका हुन सक्छ लक्ष्मी मावि। उत्कृष्ट डिफेन्स, मौका आउन सक्छ, मौका लक्ष्मी मावि, पुनः मौका अमर मावि। प्लेसिङ त मिठो थियो तर बारीमा बाधक बन्दियो।
बान्डो के 20 बराबर,
नम्बर 20, 20 बराबर।
20 बराबर हो के।
कस्तो मजाले लेख्थ्यो यार। यति पेलेको त पेलिहाल्थ्यो पनि।
उत्कृष्ट ब्लकिङ, स्ट्राइकर कडा थियो तर उसले कडा ब्लकिङ।
सकेन
नम्बर 21-20, Technical by time out Amar Mavi बिउ।
पेल्नै सकेन नि त। भर्खरै खतरा खतरा
बायाँ हात स्पाइकरबाट स्पाइक अङ्क 3 अङ्कबाट टाढा छ लक्ष्मी मावि धम्जा। अमर माविलाई अमर लक्ष्मी मावि धम्जा 22, 21-22। 22मा पनि एक अङ्क 23 गुणको फल लक्ष्मी जित्नु खोजीमा पहिलो सेट पनि आफ्नो कोटामा पाइसकेको अवस्थामा भने दबाबमा छ निकै अमर मावि। यो सेट जित्नै पर्ने दबाबमा छ अमर मावि बिउ। नम्बर 22-23, अमर मावि 22 छ भने लक्ष्मी मावि धम्जा 23, 22-23। निकै चलाकी प्लेसमेन्ट लक्ष्मी मावि धम्जाबाट अन्तिम बल अर्थात् म्याचको म्याच पोइन्ट नम्बर 24-22। यो सुनौलो अवसर हुन सक्छ लक्ष्मी मावि धम्जाको लागि। पुनः पुनः मौका अमर माविलाई। मिस कम्युनिटी सङ्ख्या यसै बेला
रोज आते हैं इस उम्मीद पे आज जीतेंगे, कल जीतेंगे, परसों जीतेंगे, रोज हारते हैं।
1, 2, 3, 4, 5, 6, 7,
हँसाउन पाइन्न, हँसाउँछ बा, हँसाउन पाइन्न,
8,
स्ट्यामिना सक्नुपर्छ सर।
9,
यसले वेस्ट हान्थ्यो क्या मेरो एनर्जी, 15 त हान्थ्यो होला।
10, 11, 12, 13, 14. 14 ल एलसी तेरो के हुन्छ?
I am the challenger and the winner is me.
14 हो।
हारे पनि योसँग च्यालेन्ज चाहिँ नहारौँ भनेको होइन, केटाले भलिबल हार्यो नि, हेरौँ ल।
1, 2, 3,
एकचोटि त मैले नै हँसाउने हो।
4,
अनि तिमीले हरायो यार। ओ विनर is
5 हान्नु।
जिते केटा होला च्यालेन्ज।
4 मैले 5 हान्दै।
कति कम हान्नु यसले
हेल त कति धेरै नै हान्नु नि, दसैँ कम हान्नु नि।
4 भनेको नि
च्यालेन्ज एक्सेप्ट गरिदिएँ मैले, हानिदिएँ।
आएको 14 हानेको।
साला 4 भनेर 14 भन्छ क्या हो?
है अहिले चाहिँ ठेलो फाल्ने कार्यक्रम हुँदैछ। यहाँ चाहिँ हाम्रो भान्जा हो, हाम्रो मोटो भान्जा लेफ्टी पक्कै फर्स्ट होला नि जस्तो छन् अरूको ज्यान हेर्दाखेरि त। याल्सी कहाँ गयो? हुन पुगिसक्यो क्या?
हाल्न पनि सक्छ क्या त्यसले।
उहाँ सिकाउन गइसक्यो। याल्सी त जताततै पुगिसक्यो सिकाउन त, कोच त हानेको छ के ल है ल है,
रेसलर खला माविको बिचमा खेलमा सम्पर्कमा रहेको छ।
नाइस नाइस, कडा हानिदियो रे खिम्दै, कस्तो हान्थ्यो त नि, बवाल हान्थ्यो होइन? खतरा
एउटा गोल्ड आउँछ, एउटा गोल्ड,
केटाहरूले
भान्जाको बिचमा खेल जारी छ। खेलाडीहरूलाई चर्चमा सहभागी भइदिनको लागि म आग्रह गर्न चाहन्छु।
लास्ट राउन्ड हो यो। ल ए, ल ए भान्जा, कङ्ग्रेचुलेसन है भान्जे। ल
10.5 इन्च
एलसीले पावर लगाएको क्या जता गयो नि, आमा जिताएकै छ क्या एलसीले।
भाइ।
ल है गोल्ड मेडलको पुरस्कार दिनु है। ल है नरेन दालाई गोल्ड मेडल है। ल है अब चाहिँ फोटो सेसन कार्यक्रम। नानी पछि आऊ त पछि। ल गाइज अब चाहिँ पुरस्कार वितरण हुँदैछ।
प्रतियोगी र प्रतियोगितामा भाग नलिएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म आफ्नो ठाउँमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
अब पुरस्कार वितरणको क्लिपहरू देखाउनेछु के कस्तो हुनेछ हेर्नु होला गाइज।
र प्रथम तथा द्वितीय स्थान प्राप्त गर्न सफल भएका भलिबल प्रतियोगी
एकछिनमा पुरस्कार वितरण देखाउनेछु है तपाईँहरूलाई। हाम्रो केटाहरूले सिल उचालेको टक्क पारामा है। ल गाइज
सहसंयोजक कृष्ण गणेश sir जहाँ कहीँ कतै हुनुहुन्छ छिटोभन्दा छिटो यस
बेस्ट अफ लक, ल best of lock. हाम्रो अमर माविले सिल जित्यौँ अहिले होइन। ल 18वटा गोल्ड मेडल,
कङ्ग्रेचुलेसन ल।
कार्यक्रम स्थलमा आउनको लागि म अनुरोध गर्दछु।
19वटा गोल्ड मेडल हानेर हाम्रो अमर माविले अहिले सिल जित्न सफल भयो।
Krishna Gadel sir,
ल ल गाइस, सबैले सम्मान र माया गर्नु होला यस्तै दाइको भ्लगलाई होइन दाइ। ल
ल है हामीले चाहिँ
Kamal Thapa sir,
ल।
अरू नभए नि ल सिल चाहिँ उठाउने हो।
volleyball referee Kamal Thapa sir.
19वटा medal भनेको थोरै होइन है गाइज, भलिबलमा मात्र नलिएको अरूमा त छ है फेरि।
त्यसगरी ट्रिपल जम्पमा प्रथम स्थान प्राप्त गर्न सफल अमर माविका विनोद सार्की। ट्रिपल जम्पका।
नाइट भ्युज है गाइज, नाइट भ्युज, नाइट भ्युज। मान्छे देख्न सक्नुहुन्छ कति छन् भनेर।
प्रथम स्थान प्राप्त गर्न सफल अमर मावि र प्रतिनिधि तथा एकजना खेलाडी साथी आइदिनु होला, एकजना सर पनि आइदिनु होला। यसै गरी प्रथम स्थान प्राप्त गर्न सफल नारायण मावि भीष्म कँडेल सर सम्मान पत्र ग्रहण गर्न आइदिनु होला। त्यसै गरी सम्मान पत्र ग्रहण गर्न आउनका लागि म भीमसेन मावि 4 पर सहायक पर नारायण प्रेरणाका स्रोत, सहयोगी मनका धनी, एकदमै शालीन व्यक्तित्व, सहयोगी व्यक्तित्व, सामाजिक व्यक्तित्व, सम्पूर्ण क्षेत्रबाट एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका आदरणीय व्यक्तित्व हुनुहुन्छ, जसले गर्दा आज यो कला संस्कृति तथा खेलकुद विकास समितिले यो कार्यक्रम सम्पन्न गर्नका लागि महत्त्वपूर्ण भूमिका खेल्न सकेको छ। खेलकुदको विकासमा, कला संस्कृतिको विकासमा उहाँको महत्त्वपूर्ण योगदान रहेको छ। आदरणीय संयोजकज्यू टिका सङ्गम विकज्यूलाई यो सम्मानपत्र प्रदान गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। सबैजनाले ताली बजाइदिनु होला। खालका खेलकुदहरूलाई स्थापना गर्ने कुरामा महत्त्वपूर्ण भूमिका रहेको छ। कृष्ण प्रसाद कँडेल सर सहसंयोजकको रूपमा रहनु भएको छ, उहाँलाई पनि सम्मानपत्र ग्रहण गर्न आउनको लागि म हार्दिक अनुरोध गर्दछु। कला संस्कृति तथा खेलकुद विकास समितिका सदस्य धनबहादुर पुन सरलाई पनि म सम्मानपत्र ग्रहण गर्न आउनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गरेर अमर माध्यमिक विद्यालय बिहुको टोटल स्वर्ण पदक 17 रहेको छ भने रजत पदक 7 रहेको छ। उहाँहरूले अध्यक्ष तथा उपाध्यक्षले
ल क्राउड हेर्न सक्नुहुन्छ है गाइस, यो चाहिँ अमरको है, अमरको।
अमर माविलाई हस्तान्तरण गर्नुहुनेछ। धेरै धेरै धन्यवाद। अध्यक्ष तथा उपाध्यक्षबाट
सक्दैन नि फेरि।
अमर माविलाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ र यसलाई ग्रहण गर्न आउनका लागि म अमर माविका प्रधानाध्यापक भीष्म कँडेल सरलाई हार्दिक अनुरोध गर्दछु। भीष्म कँडेल सर लगायत अन्य सबै सरहरूलाई आउनका लागि म हार्दिक अनुरोध गर्दछु।
ल है गाइस, फाइनली। ल है।
ल ए सब खुसीले यार, ओ धुलै उडाइदियो यार सबले।
रनिङ सिललाई ग्रहण गरिसक्नु भएको छ।
एलसी कस्तो माने हस्।
समापनको सन्दर्भमा गइरहेका छौँ र यो कार्यक्रमलाई आफ्नो भनाइ सहित यो समापन कार्यक्रमलाई समापन गर्नका लागि
ओहो भाइ, ल ल है, तातेको छ है, तातेको छ। ल सबको अनुहारमा खुसी है।
संयोजक कार्यक्रम
सम्पन्न गरेका छौँ र यो राष्ट्रपति रनिङ सिल प्रतियोगितालाई हामीले अरूको वर्षभन्दा यो वर्षदेखि अलिक केही परिमार्जित गरेर हामीले यो कार्यक्रम केही परिमार्जित गरेर यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। हामीले यस वर्षदेखि हामीले चाहिँ तपाईँहरूले यो रनिङ सिल देखिराख्नु भएको छ, यसलाई हामीले 3 पटक लगातारसम्म जित्नुपर्ने एउटा बाध्यकारी अवस्था पनि हामीले एउटा नियम एउटा निर्णय गरेका छौँ। सोही अनुसार आज हार्दिक आभार व्यक्त गर्दै यो छैटौँ राष्ट्रपति रनिङ सिल प्रतियोगिता 2081 यही समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।
ल है गाई, समापन भयो है। अब चाहिँ केटाहरूको सिन चलिरहेको चाहिँ हाम्रो बस चेन्ज भएर हामी अर्को बसमा आइसकेका छौँ। गाइजहरू देख्न सक्नुहुन्छ केटा। ए के छ डल्ले भाइ, हारिएको रे होइन, हार्ने सिलु चाल्ने होइन, केही छैन। जे अनि जे जस्तो भए पनि गाइज रमाइलो भयो। जे होस् हार जित भए पनि मन खुसी छ। जे होस् सिलु चाल्न पाइयो सबैजनाले होइन, सबैको मेहनत थियो यहाँ, पुरै अमर माविकै थियो क्या यहाँ होइन, सबै मेहनत थियो, सबैको मेहनतले सिल भयो नि उचालियो गाइज। ल है, कहाँ हराएको तिमी? ओइ कहाँ हराएको तिमी? ल गाइज, अब चाहिँ हामी घरतिर लाग्ने, अब रालेमा जुवे पानी झरिन्छ, त्यहाँबाट अनि गइन्छ। सो भिडियो आज अति लामो भयो होला, जे जस्तो भयो नि बनाउने कोसिस गर्नेछु। I hope सबैजनाले इन्जोय गर्नुहुनेछ भन्ने आशा राखेको छु। रमाइलो भयो होइन बाबु? रमाइलो भयो, जस हार भए पनि ठिकै छ गाइस, अरू कुरा घरतिर गएर गरौँला अहिलेलाई।
हेलो गाइस, फाइनली चिसोले भेट्यो, सरी है गाइस, चिसोले भेट्यो। अनि फाइनल घर पनि आइयो, खाना पनि खाइयो। अनि अहिले चाहिँ सुत्न आँटेको गाइस। भिडियो अति लामो हुनुभयो, अति लामो हुनुभयो, मलाई थाहा भइसक्यो भिडियो अति लामो हुनुभयो गाइस होइन, किनकि मैले सबै कुरा अब समेट्छु भन्दाखेरि भिडियो अति लामो हुने भयो। केही कुराहरू छुटेको भए माफ गरिदिनु होला, यति लामो भिडियोमा त केही छुटेको छैन होला जस्तो लाग्छ। केही छुटेछ भने पनि त्यसको लागि सरी भन्न चाहन्छु गाइस। र जति कुरा गरे पनि कम हुन्छ आजको खुसीको लागि, किनभने आज हाम्रो स्कुलले 17वटा स्वर्ण पदक र 7वटा रजत पदकले सिल उठाउन सफल भयौँ। अमर माविले सिल उठाउन सफल भयो गाइस। हामीले भलिबलमा मात्र जित्न सकिएन, अरू सबै कुराहरूमा प्राइज लिएको छन् भाइ बहिनीहरूले। अमर माविका सम्पूर्ण भाइ बहिनीहरूलाई मेरो हृदयदेखि धेरै धेरै बधाई अनि धेरै धेरै सम्मान अनि धेरै धेरै आगामी दिनहरूको लागि पनि धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। यत्रो मेहनत गरेर सरहरूले मेहनत गराउनु भयो, हरेक कुराहरूमा भाइ बहिनीहरूले मेहनत गरे, सबै कुराहरू सम्पूर्ण मेहनतहरूले गर्दा र सफल भइयो, सिल उचालियो, अमर माविको नाम रह्यो, हाम्रो स्कुलको नाम रह्यो, हाम्रो नाम रह्यो, सबैको नाम रह्यो। र हार भोगेका सम्पूर्ण स्कुलका साथीभाइहरूलाई पनि म यही भ्लगदेखि सबैजनालाई के भन्न चाहन्छु भनेपछि केही भएको छैन, नेक्स्ट टाइम फेरि राम्रो तयारी गर्नु होला अर्को वर्षको लागि। हाम्रो पनि भलिबलमा हार भयो र अहिले भलिबलमा हार के कारणले भयो र नेक्स्ट टाइम के भयो भने राम्रो हुन्छ, त्यो भाइहरूले सोच्नुपर्ने कुरा हो। र हाम्रो भलिबल हार्नुको कारणमा पनि के छ भने हाम्रो मिलन भाइ, हाम्रो मिलन भान्जा इन्जर्ड हुनाको कारणले, एकजना प्लेयर इन्जर्ड हुनाले हामीलाई एकदमै गाह्रो भयो। एन्डिङमा आएर जितिसकेको गेम हार्न पर्यो हामी, भान्जाको खुट्टा इन्जर्ड हुनाले। इन्जर्ड हुँदा बित्तिकै केटाहरूको तालमेलै बिग्रियो अनि त्यस पछाडि गेम फुत्क्यो हामीबाट। त्यही नै हो गाइस, अब जति कुरा गरे नि कम हुन्छ, म नेक्स्ट भिडियोमै अझ राम्रोसँग कुरा गर्नेछु। सो भिडियोलाई आज यतैतिर एन्ड गर्न चाहन्छु गाइस। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई, सबैजनालाई धेरै धेरै माया। र यति भन्दै अहिलेलाई बिदा लिन चाहे, नेक्स्ट भिडियोमा भेट हुने नै छ। अहिलेलाई बिदा लिएँ गाइस। जय नेपाल, जय भलिबल, बाई बाई है त गाइस, बाई बाई।